यो आकाशवाणी हो। समाचार वन्दना राईबाट सुन्नुहोस्। शुरूमा यस बुलेटिनका मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि देशले महत्वपूर्ण खनिजहरू, प्रौद्योगिकी र आपूर्ति श्रृंखलाहरूलाई आफ्नो स्वार्थका लागि हतियारको तवरमा प्रयोग गर्नु नहुने भन्नुभएको छ। भारतले ब्रिक्सका नेताहरूको घोषणापत्रले ग्लोबल साउथका देशहरूका धेरजसो चिन्ताहरूलाई समाहित गरेको भनेको छ। ब्राजिलको रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको दोस्रो दिन आज पर्यावरण, COP30 र वैश्विक स्वास्थ्यबारे एक सत्र हुनेछ। रक्षामन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरको बेला भारतका घरेलु उपकरणहरूको प्रदर्शन क्षमताले स्वदेशी रक्षा उत्पादहरूको वैश्विक मागमा वृद्धि गरेको भन्नुभएको छ। र मौसम विभागले आज मध्य महाराष्ट्र र विदर्भमा मुसलाधार पानी पर्ने सम्भावना जनाएको छ। उत्तर पश्चिम भारतका कैयन भागहरूमा पनि मुसलाधार वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, कुनै पनि देशले महत्वपूर्ण खनिजहरू, प्रौद्योगिकी र आपूर्ति श्रृंखलाहरूलाई आफ्नो स्वार्थका लागि हतियारको तवरमा प्रयोग गर्नु हुँदैन। रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको बेला संवाद सत्रमा श्री मोदीले भन्नुभयो, महत्वपूर्ण खनिज र प्रौद्योगिकी क्षेत्रमा अधिक सहयोगका साथ आपूर्ति श्रृंखलाहरूलाई सुरक्षित अनि लचिलो पार्नमाथि ध्यान दिने आवश्यकता छ। उहाँले भन्नुभयो, ब्रिक्स न्यू डेभलपमेन्ट बैंक परियोजनाहरूमा माग आधारित निर्णय लिने, वित्तीय स्थिरता र राम्रो क्रेडिट रेटिङ कायम राख्नुमा ध्यान दिइनुपर्छ। प्रधानमन्त्रीले भन्नुभयो, 21औं शताब्दीमा मानिसहरूको प्रगति र कल्याण धेरजसो प्रौद्योगिकी, विशेष रूपले आर्टिफिशियल इन्टेलिजेन्स AI माथि निर्भर छ। AI को जिम्मेदारीपूर्ण प्रयोगमा उहाँले जोड़ दिनुभयो। भारतले ब्रिक्सका नेताहरूको घोषणापत्रले ग्लोबल साउथका देशहरूका धेरजसो चिन्ताहरूलाई समाहित गरेको भनेको छ। ब्राजिलको रियो दे जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको पहिलो दिनको समापनपछि संवाददाताहरूसित कुराकानी गर्दै विदेश मन्त्रालयमा आर्थिक सम्बन्धहरूका सचिव दम्मु रविले प्रधानमन्त्री नरेन्द्र मोदीले बहुपक्षीय वैश्विक संगठनहरूमा सुधारको आवश्यकता भएको कुरा गतिलो पाराले राख्नु भएको भन्नुभयो। श्री मोदीले भन्नुभयो, 20औं शताब्दीका संगठनहरूमा 21औं शताब्दीका चुनौतीहरूको सामना गर्ने क्षमताको अभाव छ अनि बहुध्रुवीय तथा समावेशी विश्व व्यवस्थाको खाँचो छ। श्री दम्मु रविले भन्नुभयो,
Prime Minister expressed that BRICS could play an important role in shaping a multipolar world. In this context, he also gave few suggestions in terms of considering setting up a science and research repository in the BRICS group by the Global South countries to focus on supply chains of the critical minerals, both secured and make it resilient, and the BRICS group to work on responsible AI. He reiterated that the global organizations of the 20th century lacked the capacity to deal with the challenges of the 21st century, and therefore he underscored the importance of reforming the multilateral organization. He called for a multipolar and inclusive world order and stated that the global governance institution must undergo urgent reform to reflect the contemporary realities and times.
सचिव दम्मु रविले थप भन्नुभयो, यस शिखर सम्मेलनमा सबै देशहरूले पहलगाम आतंकी हमलाको कडा निन्दा गरे। ब्राजिलको रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको दोस्रो दिन आज पर्यावरण, COP30 र वैश्विक स्वास्थ्यबारे एक सत्र हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पर्यावरण सम्बन्धी कार्यवाहीका लागि भारतको गहिरो प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। श्री मोदीले भारतका जनता अनि पृथ्वीका विकासका लागि गरिएका प्रयासहरूबारे पनि विस्तारसित जानकारी दिनुहुनेछ। उहाँले अन्तर्राष्ट्रिय सौर गठबन्धन, आपदा रोधी पूर्वाधार ढाँचा गठबन्धन, जैव इन्धन गठबन्धन र बिग क्याट मिशनका पहलहरूबारे समेत चर्चा गर्नुहुनेछ।
शिखर सम्मेलनमा जलवायु वित्तपोषणबारे ब्रिक्स नेताहरूको रूपरेखाको घोषणा गरिनेछ। सामाजिक तवरमा निर्धारित रोगहरूको उन्मूलनका लागि ब्रिक्स साझेदारी पनि थालिनेछ। सम्मेलनपछि प्रधानमन्त्री मोदी ब्राजिलको राजधानी ब्रासिलिया जानुहुनेछ। कुनै पनि भारतीय प्रधानमन्त्रीको पछिल्ला 57 वर्षमा ब्राजिलको यो पहिलो यात्रा हो। ब्राजिलमा भारतका राजदूत दिनेश भाटियाले बताए, प्रधानमन्त्रीको यात्राको बेला भोलि चार सम्झौता ज्ञापनहरूमा हस्ताक्षर गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। रक्षा मन्त्री राजनाथ सिंहले हालैमा अपरेशन सिन्दूरको बेला भारतका घरेलु उपकरणहरूको प्रदर्शन क्षमताले स्वदेशी रक्षा उत्पादहरूको वैश्विक मागमा वृद्धि गरेको भन्नुभएको छ। नयाँ दिल्लीमा आज नियन्त्रक सम्मेलनलाई सम्बोधित गर्दै श्री सिंहले भारतको रक्षा क्षेत्रमा अपार सम्भावनाहरू छन् भन्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले रक्षा क्षेत्रमा धेरै आत्मनिर्भरता प्राप्त गरेको छ। उहाँले रक्षा क्षेत्रमा आर्थिकीको महत्वमा जोड दिँदै भन्नुभयो, अमेरिका र युरोपेली देश लगायत लगभग सबै प्रमुख देशहरूले आफ्नो रक्षा खर्चमा वृद्धि गरिरहेका छन्।
हमारा डिफेंस एक्सपेंडिचर कुछ ऐसा होना चाहिए जिसमें सिर्फ हमारा बजट न बढ़े, बल्कि उस बजट का right deployment at the right time for the right objective भी उतना ही जरूरी हो। आज हमारे डिफेंस सेक्टर की ओर पूरी दुनिया की निगाहें हैं। ऑपरेशन सिंदूर के दौरान जो हमने शौर्य दिखाया है हमारे सेना के जवानों ने, जो हमें डोमेस्टिक इक्विपमेंट की क्षमता का प्रदर्शन किया है, उसके बाद हमारे इंडिजिनस प्रोडक्ट की ग्लोबल डिमांड और बढ़ रही है।
रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रेलवे देशको विकासका निम्ति प्रतिबद्ध छ। बिहारको समस्तीपुरमा कर्पूरी ग्राम रेलवे स्टेशनमा एक जनसभालाई सम्बोधित गर्दै श्री वैष्णवले विगत 11 वर्षमा 33,000 किलोमिटर भन्दा बढी नयाँ रेल लाइन ओछ्याइएको भन्नुभयो। रेल मन्त्रीले अन्य राज्यहरूको तुलनामा बिहारमा वन्दे भारत र नमो भारत एक्सप्रेस रेलहरूको संख्या बढी छन् भन्नुभयो। यसअघि श्री वैष्णवले 17 करोड रुपियाँ भन्दा बढीको परियोजना लागतका साथ कर्पूरी ग्राम स्टेशनको स्तर वृद्धि र नयाँ लेभल क्रसिङको आधारशिला राख्नुभयो। केन्द्रीय कोइला तथा खान मन्त्री जी किशन रेड्डीले भन्नुभएको छ, केन्द्र सरकारले खनन क्षेत्रको विकास, जनकल्याण तथा पर्यावरण संरक्षणका लागि कैयन महत्वपूर्ण सुधारहरू गरेको छ। उहाँले आज जयपुरमा 7 तारे अनि 5 तारे रेटिङ प्राप्त खदानहरूको सम्मान समारोहलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। आकाशवाणीको समाचार सेवा प्रभागले फोन इन कार्यक्रम पब्लिक स्पीकमा आज राति 9 बजेर 30 मिनटदेखि कर्मचारी भविष्य निधि संगठन की डिजिटल क्रांति, सेवाओं में सुधार और सरलीकरण विषयमाथि परिचर्चा प्रसारित गर्नेछ। कर्मचारी भविष्य निधि संगठनका केन्द्रीय भविष्य निधि आयुक्त श्री रमेश कृष्णमूर्तिले परिचर्चामा भाग लिनुहुनेछ। श्रोताले कार्यक्रमको बेला स्टुडियोमा उपस्थित विशेषज्ञसित भविष्य निधि सम्बन्धित प्रश्नहरू सोध्न सक्नेछन्। टेलिफोन नम्बरहरू हुन् 011-23421050 र 011-23314444। वाट्सएप नम्बर हो 928 909 4044। मौसम विभागले आज मध्य महाराष्ट्र र विदर्भमा मुसलाधार पानी पर्ने सम्भावना जनाएको छ। विभागले उत्तर पश्चिम भारतका कैयन भागहरूमा मुसलाधार वर्षा हुने अनि चट्याङ पर्ने सम्भावना पनि रहेको भनेको छ। यी क्षेत्रहरूमा गुजरात, राजस्थान, हरियाणा, कोंकण, गोवा, ओडिशा, तटीय कर्नाटक तथा उत्तर प्रदेश सामेल छन्। अब अन्तमा सुन्नुहोस् यस बुलेटिनका मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै पनि देशले महत्वपूर्ण खनिजहरू, प्रौद्योगिकी र आपूर्ति श्रृंखलाहरूलाई आफ्नो स्वार्थका लागि हतियारको तवरमा प्रयोग गर्नु नहुने भन्नुभएको छ। भारतले ब्रिक्सका नेताहरूको घोषणापत्रले ग्लोबल साउथका देशहरूका धेरजसो चिन्ताहरूलाई समाहित गरेको भनेको छ। ब्राजिलको रियो डी जेनेरियोमा ब्रिक्स शिखर सम्मेलनको दोस्रो दिन आज पर्यावरण, COP30 र वैश्विक स्वास्थ्यबारे एक सत्र हुनेछ।
रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरको बेला भारतका घरेलु उपकरणहरूको प्रदर्शन क्षमताले स्वदेशी रक्षा उत्पादहरूको वैश्विक मागमा वृद्धि गरेको भन्नुभएको छ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।